ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, श्री मैत्रेयजी र श्री पराशरजीका बीचमा विभिन्न प्रकारका वार्तालापहरू अगाडि बढिराखेका छन्। अब आजको प्रसङ्गमा वैवस्वत नाम गरेका मनुको वंशको विवरणलाई श्रवण गर्नेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री मैत्रेयजीले भन्नुहुन्छ, हे भगवान पराशर, सत्कर्ममा प्रवृत्त रहने जनहरूले जे गर्नुपर्छ ती सम्पूर्ण नित्य नैमित्तिक कर्महरूका बारेमा तपाईले वर्णन गरिदिनुभयो। हे गुरु, तपाईले वर्ण धर्म तथा आश्रम धर्महरूको व्याख्या पनि गरिदिनुभयो। अब मलाई राजाका वंशहरूको विवरण सुन्ने इच्छा छ, तसर्थ तिनको वर्णन गर्नुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मैत्रेय, अब तपाई अनेकौं यज्ञकर्ता, शूरवीर तथा धैर्यशाली राजाहरूद्वारा सुशोभित यो मनुवंशको वर्णन सुन्नुहोस्। मानिसहरूको विकास क्रमलाई सुन्नुहोस्, जसका आदि पुरुष श्री ब्रह्मा हुनुहुन्छ, जसका सन्ततिका रूपमा सबै विकसित भएका हुन्। हे मैत्रेय, आफ्नो वंशको सम्पूर्ण पापहरू नष्ट गर्नका लागि यो वंश परम्पराको कथालाई क्रमशः श्रवण गर्नुहोस्। त्यसको विवरण यस प्रकारको रहेको छ। सकल संसारका आदिकारण भगवान विष्णु हुनुहुन्छ। उहाँ अनादि ऋक यजु साम स्वरूप यानि कि वेदका स्वरूप हुनुहुन्छ। ती ब्रह्म स्वरूप भगवान विष्णुको मूर्त रूप ब्रह्माण्डमय हिरण्यगर्भ भगवान ब्रह्मा सबैभन्दा पहिले प्रकट हुनुभयो। ब्रह्माको दायाँ बुढी औलाबाट दक्ष प्रजापति उत्पन्न भए। दक्षबाट अदिति भइन् तथा अदितिबाट विवस्वान र विवस्वानबाट मनुको जन्म भयो। मनुबाट इक्ष्वाकु, नृग, धृष्ट, शर्याति, नरिष्यन्त, प्रांशु, नाभाग, दिष्ट, करुष तथा पृषद्र नामक 10 छोरा भए। मनुले पुत्रको इच्छाले मित्रावरुण नाम गरेका दुई देवताहरूको यज्ञको अनुष्ठान गरे। तर होताको विपरीत सङ्कल्पद्वारा यज्ञमा विपर्यय हुन जानाले उनको इला नामकी कन्या भइन्। हे मैत्रेय, मित्रावरुणको कृपाले ती इला नै मनुको सुद्युम्न नामक पुत्र भए। त्यसपछि महादेवको श्रापको कारणले गर्दा ती जो पुरुष बनेका थिए फेरि स्त्री भएर चन्द्रमाको पुत्र बुधको आश्रमका नजिकमा घुम्न थालिन्। बुधले अनुरक्त भएर तिनीसँग प्रेमालापमा लागेर ती स्त्रीबाट पुरुरवा नाम गरेका पुत्र उत्पन्न गरे। पुरुरवाको जन्मपछि पनि परमर्षि गणहरूले सुद्युम्नलाई पुरुषत्व लाभको आकांक्षाले क्रतुमय, ऋग, यजु, सामाथर्वमय, सर्ववेदमय, मनोमय, ज्ञानमय, अनन्मय तथा परमार्थत अकिञ्चन्मय भगवान यज्ञ पुरुषको यथावत पूजन गरे, आराधना गरे। त्यसपछि उहाँको कृपाले इला फेरि सुद्युम्न नै भए, पुरुष नै भए। ती सुद्युम्नको पनि उत्कल गय र विनत नामक तीन पुत्र भए। पहिला स्त्री हुनाको कारण सुद्युम्नलाई राज्यको अधिकार प्राप्त भएन। वशिष्ठले भनेपछि उनका पिताले उनलाई प्रतिष्ठान नाम गरेको नगर दिए। त्यही नगर उनले पुरुरवालाई दिए। पुरुरवाको सन्तान सम्पूर्ण दिशाहरूमा फैलिएका क्षत्रियगण भए। मनुको पृषद्र नामक पुत्र गुरुको गाईलाई झुक्किएर वध गर्नको कारणले गर्दा पतित भयो। मनुको छोरो करुष थियो। करुषबाट कारुष नाम गरेको महाबली तथा पराक्रमी क्षत्रियगण उत्पन्न भए। दिष्टको पुत्र नाभाग नाम गरेको वैश्य भएको थियो। उसबाट बलन्धन नामको पुत्र भयो। बलन्धनबाट महान कीर्तिमान वत्सप्रीति, वत्सप्रीतिबाट प्रांशु तथा प्रांशुबाट प्रजापति नाम गरेको एक्लो सन्तानको जन्म भयो।
प्रजापतिबाट खनित्र, खनित्रबाट चाक्षुष तथा चाक्षुषबाट ती बल पराक्रम सम्पन्न विंश भए। विंशबाट विविंशक, विविंशकबाट खनिनेत्र, खनिनेत्रबाट अति विभूति तथा अति विभूतिबाट अति बलवान तथा शूरवीर करन्दम नाम गरेका अर्का पुत्र भए। यसरी त्यो वंशको क्रम अगाडि बढ्दै बढ्दै गयो। करन्धमबाट अवीक्षित भए तथा अवीक्षितका मरुत नामक अति बल पराक्रमयुक्त पुत्र भए, जसको विषयमा आजभोलि मरुतको जस्तो यज्ञ भएको छ त्यस्तो यो पृथ्वीमा अरू कसको भएको छ, जसको सबै याज्ञिक वस्तुहरू सुवर्णमय तथा ती सुन्दर थिए। उक्त यज्ञमा इन्द्र सोमरसले र ब्राह्मणगण दक्षिणाले परितृप्त भएका थिए तथा त्यसमा मरुदगणहरू पस्कनेवाला थिए, देवगणहरू सदस्य थिए भनेर पनि भन्ने गरिन्छ। उक्त चक्रवर्ती मरुत्तका नरिष्यन्त नामक पुत्र भए र नरिष्यन्तका दम तथा दमका राजवर्धन नामक पुत्र उत्पन्न भए। राजवर्धनबाट सुवृद्धि, सुवृद्धिबाट केवल तथा केवलबाट सुधृतिको जन्म भयो। सुधृतिबाट नर, नरबाट चन्द्र तथा चन्द्रबाट केवल भए। केवलबाट बन्धुमान जन्मिए, बन्धुमानबाट वेगवान जन्मिए, वेगवानबाट बुध जन्मिए, बुधबाट तृणबिन्दु तथा तृणबिन्दुबाट पहिला इलविला नामकी एक कन्या भएकी थिइन्, तर पछि अलम्बुसा नामकी एक सुन्दरी अप्सरा उसप्रति अनुरक्त भइन्। उनीबाट तृणबिन्दुको विशाल नामक पुत्र भयो, जसले विशाला नामक एउटा पुरी यानकी क्षेत्रलाई राज्यलाई बसाले। विशालका पुत्र हेमचन्द्र भए, हेमचन्द्रका चन्द्र भए, चन्द्रका धूम्राक्ष भए, धूम्राक्षका सृञ्जय भए, सृञ्जयका सहदेव भए तथा सहदेवका पुत्र कृशाश्व भए। कृशाश्वका सोमदत्त नामक पुत्र भए, जसले 100 अश्वमेध यज्ञ गरेका थिए। उनबाट जनमेजय भए, जनमेजयबाट सुमतिको जन्म भयो। यी सबै विशाल वंशीय राजा भए। तृणबिन्दुको प्रसादले विशाल वंशीय समस्त राजाहरू दीर्घायु महात्मा वीर्यवान तथा अति धर्मपरायण भए। मनुपुत्र शर्यातिको सुकन्या नाम गरेकी एउटी कन्या भइन्, जसको विवाह च्यवन ऋषिका साथमा भयो। शर्यातिबाट आनर्त नामक एक परम धार्मिक पुत्र भए। आनर्तबाट रेवत नामका एक पुत्र भए, जसले कुशस्थली नामको पुरीमा रहेर आनर्त देशको राज्य भोग गरे। रेवतको पनि रैवत ककुद्मी नामक एक अति धर्मात्मा पुत्र थिए, जो आफ्ना 100 भाइहरूमध्येमा सबैभन्दा जेठा थिए। उनको रेवती नामकी कन्या भइन्। महाराज रैवत उनलाई आफ्नो साथमा लिएर ब्रह्मासित यो सोध्नका लागि कि यी कन्या कुन वरको योग्य छिन् भनेर ब्रह्मलोकतर्फ गए। उक्त समय ब्रह्माको नजिक हाहा र हुहु नाम गरेका दुई गन्धर्वहरू अतितान नामक दिव्य गीत गाइरहेका थिए। त्यहाँ गाना सम्बन्धी चित्र दक्षिणा र धात्री नामक त्रिमार्गको परिवर्तनको साथमा उनीहरूको विलक्षण गाना सुन्दै अनेकौं युगहरूको परिवर्तन कालसम्म रहँदा पनि रैवतलाई केवल एक मुहूर्त मात्र बितेको महसुस भयो। त्यो गीत गान समाप्त भएपछि रैवतले भगवान कमल योनिलाई प्रणाम गरी उहाँसित आफ्नी कन्याको योग्य वर को हो भनेर सोधे। भगवान ब्रह्माले भने, तिमीलाई जुन वर इच्छा छ त्यसको बारेमा बताऊ, तिमीलाई कस्तो वर चाहिन्छ। त्यसपछि उनले ब्रह्मालाई फेरि पनि प्रणाम गरेर आफ्ना समस्त अभिमत वरहरूको वर्णन गरेर सोधे कि यी मध्येमा तपाईलाई कुन वर इच्छा लाग्छ जसलाई म मेरो कन्या दिउँ। यो सुनेपछि भगवान ब्रह्माले उनका कुरालाई गहिरिएर सोचेर केही शिर झुकाएर हाँस्दै भन्न थाल्नुभयो, तिमीलाई जुन जुन वरहरू अभिमत छन्, मन परेका छन्, तिनका त अहिले पृथ्वीमा कसैका पुत्र पौत्रादिका सन्तान पनि छैनन्। तिमीले यहाँ स्वर्गमा आएर जुन पृथ्वीमा भएकाहरूलाई सम्झिरहेका छौ, उहाँको समय बितेर गइसकेको कारणले गर्दा उहाँ त अहिले तिमीले चिन्ने कोही व्यक्ति पनि छैन, किनभने यहाँ गन्धर्वहरूका गीत सुन्दा सुन्दै तिम्रा कतिवटा चारवटा युगहरू बितिसकेका छन्। यो समय पृथ्वी तलमा 28औं मनुको चतुर्युग प्रायः समाप्त भइसकेको छ।
त्यस्तै गरेर कलियुगको प्रारम्भ हुनेवाला भएको छ। अब तिमी आफू समान एक्लो नै भएका छौ, तसर्थ यी स्त्री रत्न कुनै अरू योग्य वरलाई देऊ। यति समयमा तिम्रा पुत्र, मित्र, कलत्र, मन्त्री वर्ग, सेवकहरू, बन्धुगण, सेना तथा कोषादिको पनि सर्वथा अभाव भइसकेको छ। त्यसपछि ती राजा रैवतले अत्यन्त भयभीत भएर भगवान ब्रह्मालाई फेरि प्रणाम गरी सोधे, भगवान कुरा यस्तो हो भने म अब यिनी कसलाई दिउँ? त्यसपछि सर्वलोक गुरु भगवान ब्रह्माले अलिकति शिर झुकाएर हात जोडी भन्नुभयो, श्री ब्रह्मा भन्नुहुन्छ, जुन अजन्मा सर्वमय विधाता परमेश्वरको आदि मध्य अन्त स्वरूप स्वभाव तथा सार हामी जान्न सक्दैनौँ, कला मुहूर्तादिमय काल पनि जसको विभूतिको परिणामको कारण हुन सक्दैन तथा जसको जन्म तथा मरण हुँदैन, जो कहिल्यै नाश नहुने सनातन तथा सदा एकै रूपका हुनुहुन्छ तथा जो नाम तथा रूपले रहित हुनुहुन्छ, जुन अच्युत भगवानको कृपाले म प्रजाको उत्पत्ति गरिरहेको छु, जसको क्रोधबाट उत्पन्न भएका रुद्र सृष्टिको अन्तकर्ता हुनुहुन्छ तथा जुन परमात्माबाट मध्यमा जगत स्थितिकारी विष्णु रूप पुरुषको प्रादुर्भाव भएको छ, जो अजन्मा मेरो रूप धारण गरी संसारको रचना गर्दछन्, स्थितिको समयमा जो पुरुष रूप हुनुहुन्छ तथा जो रुद्र रूपले सम्पूर्ण विश्वलाई ग्रास गर्नुहुन्छ तथा अनन्य रूपले अनन्त रूपले सम्पूर्ण जगतलाई धारण गर्नुहुन्छ, जो कहिले घटी बढी नहुने अव्यय आत्मा जलाउनका लागि अग्निको रूप लिनुहुन्छ, पृथ्वीको रूप लिएर सम्पूर्ण लोकहरूलाई धारण गर्नुहुन्छ, इन्द्र आदिको रूपले विश्वको पालन गर्नुहुन्छ तथा सूर्य र चन्द्रमाको रूप भएर सम्पूर्ण अन्धकारलाई नाश गर्नुहुन्छ, जो श्वास प्रश्वास रूपले जीवहरूमा चेष्टा गर्नुहुन्छ तथा जल अन्न रूपले लोकलाई तृप्त गर्नुहुन्छ तथा विश्वको स्थितिमा संलग्न रहेर जो आकाश रूपले सबैलाई अवकाश दिनुहुन्छ, जो सृष्टिकर्ता भएर पनि विश्वरूपले आफै आफ्नो रचना गर्नुहुन्छ, जगतको पालन गर्ने भएर पनि आफै पालिनुहुन्छ तथा संहारकारी भएर पनि स्वयं संहृत हुनुहुन्छ, आफैको पनि संहार गराउनुहुन्छ तथा अरू जुन यी तीनभन्दा पृथक छन् यिनका अविनाशी आत्मा हुनुहुन्छ, जसमा यो जगत टिकेको छ, जो आदि पुरुष जगत स्वरूप हुनुहुन्छ र यो जगतको नै आश्रित तथा स्वयम्भू आफै उत्पत्ति भएका हुनुहुन्छ। हे नृपते, सम्पूर्ण भूतहरूका उद्भवस्थान संसारमा जति जति पनि चिजहरू देखिन्छन्, जो जसका आधारमा रहेका छन्, ती विष्णु धरातलमा आफ्नो अंशले अवतीर्ण हुनुभएको छ। हे राजन, पूर्वकालमा जुन तिम्रो त्यो अमरावतीको समान कुशस्थली नामको पुरी थियो, अब अहिले त्यो द्वारका पुरी भएको छ। त्यहाँ ती बलदेव नामक भगवान विष्णुका अंश विराजमान हुनुहुन्छ। हे नरेन्द्र, तिमी यी कन्यालाई तिनै माया मानव श्री बलदेवलाई पत्नी रूपले दिनु। यी बलदेव संसारमा ती प्रशंसनीय हुनुहुन्छ तथा तिम्रो कन्या पनि स्त्रीहरूमा रत्नस्वरूपा छिन्, तसर्थ उहाँहरूको योग अत्यन्तै सुन्दर हुनेछ। श्री पराशर भन्नुहुन्छ, भगवान ब्रह्माले यसो भन्नुभएपछि प्रजापति रैवत पृथ्वी तलमा आउँदा देखे कि सबै मानिसहरू अत्यन्तै साना साना कुरूप अनि शरीरमा कुनै तेज नभएका, अनुहार अत्यन्तै मलिन भएका, शरीरमा साहस नभएका अनि बुद्धि पनि नभएका, धर्मको आचरण पनि गर्न छोडेका त्यस्ता देखे। अतुल बुद्धि महाराज रैवतले आफ्नो कुशस्थली नामको पुरी त परिवर्तन भइसकेको देखे तथा स्फटिक पर्वत समान जसको वक्षस्थल छ त्यस्ता भगवान हलायुधलाई बलदेवलाई आफ्नी कन्या दिए। भगवान बलदेवले तिनलाई ज्यादै अग्ली देखेर आफ्नो हलोको अग्रभागले दबाएर होची बनाइदिए। त्यसपछि रेवती पनि तत्कालीन अन्य स्त्रीहरू समान होची शरीरकी भइन्। त्यसपछि बलरामले महाराज रैवतकी कन्या रेवतीसित विधिपूर्वक विवाह गरेर कन्यादान गरेपछि राजा पनि एकाग्र चित्तले तपस्या गर्नका लागि हिमालयतर्फ जाँदा भए। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा इक्ष्वाकु नाम गरेका ती राजनको वंशको वर्णन तथा सौभरीको चरित्रलाई श्रवण गर्नेछौँ। भोलिको प्रसङ्गमा हजुर हाम्रो भेट हुने नै छ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरको परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।